यदि छिटो आइपुग्यो भने ट्र्याक्टर भेटाइयो कि, अनि ट्र्याक्टर भेटाएर चाहिँ यतालीमा स्वाक्क आइदिइहाल्यौँ। त्यही पनि लिँडे ट्र्याक्टर, मतलब पछाडिको चाक नै थिएन। मैले भ्यू देखाउन खोजेको खासमा दिङ्ला बजारको भ्यू।
तिमीले चक्लेटको क्लासमा माथि भयो।
स्कुल पछाडि छु म चाहिँ।
अब चाहिँ म गजब बेइज्जती गरेँ।
पानी पर्नु सोह्र खोज्दैछ। अनि त्यसपछि मैले चाहिँ हाम्रो ड्रेसहरूलाई चाहिँ ब्यागतिर व्यवस्था गर्दै अनि त्यही हो, अब घर जानुपर्ने हुन्छ। अनि भिडियो सिडियो पनि के के कसो कसो भयो, हाम्रो रन्डहरू पुरा ड्याङ कि ड्याम यहाँ हानिरहेछन्।
भेला पारेर भेला पारेर तै बोकिरहेको सकिन केटा।
वेर म त पसलमा आएर आन्टीहरूलाई बोलाउने तरिका भनेको सिकाएको भन्दै त। Aunty aunty aunty. र भर्खरै मात्रमा तपाईँहरूलाई हामीले आन्टी दोकानको आन्टी दोकानमा नबस्दाखेरि कसरी बोलाउने भनेर चाहिँ हामीले तपाईँहरूलाई सुनाइसक्यौँ।
Good morning everybody and welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज पनि मैले तपाईँहरूको लागि एउटा सानो थोरै छोटो मिठो भ्लग लिएर आएको छु र सबैजनाले स्पेसल पाराले हेर्नु होला। र यतिखेर चाहिँ मलाई देख्नु भइरहेको छ जङ्गलमा। अनि जङ्गलमा चाहिँ किन छु भने जङ्गलमा रोड पनि छ नि त। त्यसपछि म चाहिँ अहिले चाहिँ कार्तिकी पुल झर्दैछु। अनि अहिले चाहिँ बिहानको 5 बजिरहेको छ है। अनि बिहानको 5 बजेको छ भनेर पत्याउनु हुन्न भने सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ट अहिले यहाँ त बादलले पुरिरहेको छ, नत्र चाहिँ अनि त्यहाँ घाम लाग्दैछ भर्खर। अनि हिजो हामीले इन्जोयवाला गरेको भिडियोहरू पनि यतैतिर हो, यतातिर त्यहाँ बस पनि छ, त्यहाँ बस पनि छ र बस पनि भर्खर त्यहाँ ओर्लिँदै रहेछ है। यो हिजोकै जस्तो भइरहेको छ आज पनि खोला हुन चाहिँ। अनि त्यही हो, आज पनि मैले तपाईँहरूको लागि एउटा सानो भिडियो लिएर आइसकेको छु र भिडियोको जर्नी पनि स्टार्ट भइसकेको छ। सबैजनाले लास्टसम्म हेर्नु होला।
र तपाईँहरूलाई म कता गएको जस्तो लागिहाल्यो भने म चाहिँ कार्तिके पुल गएको। मेरो चाहिँ हिजोको भ्लगमा पनि मैले भनेको थिएँ, हिजोको भ्लग हेरेको हेरेन, हिजोको भ्लगमा पनि मैले भनेको थिएँ म चाहिँ ड्रेस पनि लिन जानुपर्ने छ भनेर मैले पैसा पनि बोकेको थिएँ नि त। अनि तर पैसा त मैले देखाइनँ, जे मैले ड्रेस पनि लिन जानुपर्ने छ वाला चाहिँ भनेको थिएँ। अनि ड्रेस चाहिँ लिनु जानु पाइनँ किनभने हामी हिजो उताउँदो गयो, च्याउतिर गयो, यता कार्तिके पुलतिर आइएन नि त। अनि मैले चाहिँ त्यहाँनिर हाम्रो प्रसन्न प्रज्ञा महत सरकोमा चाहिँ मैले चाहिँ त्यहाँनिर ड्रेस सिलाउनलाई अस्ति नै आज यो मेरो पछाडिको, अब आउँदो अगाडिको होइन, मेरो पछाडिको सन्डेमै होला, सन्डेमा हो कि मन्डेमा हो, ड्रेस सिलाउनलाई दिएको थियो। अनि र आज चाहिँ म त्यहीँ जाँदैछु बिहान बिहानै। र अहिले चाहिँ एकदम बिहान बिहानै क्या 4 बजे नै उज्यालो भइहाल्दो रहेछ, 5 बजे, अहिले त 6 बज्न आँटिसक्यो होला, तर पनि क्या उज्यालो भइदिइसक्यो क्या। तर पनि त्यहाँ घामहरू चाहिँ लाग्नु आँट्दैछ। अनि त्यही हो, घाम लाग्ने टाइममा त म छिटै उज्यालो भइहाल्दो रहेछ जस्तो लाग्यो। अनि त्यही हो, अब भन्नु त के छैन, अब एकैचोटि हामी यताउता कता कता गइन्छ है, अनि स्कुल गइन्छ, स्कुलबाट इन्जोय गरिन्छ, रमाइलो गरिन्छ। त्यही हो, राम्रो भिडियो हुनेवाला छ, सबैजनाले लास्टसम्म हेर्नु होला। त्यही मैले चाहिँ ड्रेसहरू चाहिँ लिएर गइसकेँ र यहीँ मासतिर हो नि त। अनि अहिले यहाँ यो कार्तिके पुलमा चाहिँ मान्छेहरू खासै कोही सल्लाह लागेको छैन, अनि कोही उठेकै रहेन रहेछ क्या अहिले यति बेला चाहिँ। अनि जे भए पनि म र चाहिँ छिटो उठ्ने, ठुलो जे भए पनि ठुलो मान्छेहरू चाहिँ खासै उठ्दैन रहेछ अहिले नै। अरू अरू चाहिँ यत्रो यत्रो बच्चा भए चाहिँ छिटो उठिहाल्छ, छिटै निन्द्रा पुग्छ नि त बच्चा बच्चीको त, त्यही भएर बच्चा चाहिँ छिटो उठिहाल्दो रहेछ। अनि गल्लीको बाटो जानुपर्ने हुन्छ, म चाहिँ यताबाट आएको हो नि त। त्यही हो, ल त ड्रेसहरू राम्रो राम्रो छ जस्तो छ, गाह्रो छ, कोही नउठ्दो रहेछ अहिले नै चाहिँ खासै। 6 बजी त पनि 6:30 भइसक्यो अहिले चाहिँ। अनि यतातिर घाम पनि आइसक्यो यस्तो खालको। त्यही हो, जमाना यो ड्रेस चाहिँ यहाँ मेरो मात्रै छैन, ड्रेस चाहिँ यहाँनिर चाहिँ हाम्रो दोकानको बाजेको, मतलब खड्के, हाम्रो खड्का साउजीको पनि छ एउटा दौरा, त्यो पनि लगिदिनु पर्ने अरे, अनि मलाई पठाइदिएँ। अनि यो छ नि मेरो स्कुलको ड्रेस चाहिँ सर्ट प्यान्ट गरेर दुइटालाई 1500, मलाई चाहिँ एकदमै नर्मल प्राइस लाग्यो, किनभने म पहिला अहिले म यो 11मा हुँदाखेरि 1500 लाग्यो भने पहिला म यता 8मा पढ्दाखेरि त 1700 1600 लाग्थ्यो नि त। अहिले चाहिँ एकदम नर्मल प्राइसमा रहेछ, एकदम बबाल क्या। फेरि आफूले भनेकै जस्तो सिलाइन्छ, मलाई त चाहिँ बबाल लाग्छ, त्यही भएर म जहिले यहीँनिर आउँछु।
बच्चैदेखि यहीँनिर सिलाइराखेको झोला एकदम बबाल लाग्छ मलाई। फाइनली म चाहिँ अहिले चाहिँ ड्रेसहरू लिएर चाहिँ म आफ्नो घर आइसकेँ। घरसम्म आइपुग्न सफल भएँ। र बिहान बिहानै केही पनि नखाइकन यस्तो अलिकति लङ ट्राभल गर्दाखेरि चाहिँ, मतलब ट्राभल त भन्दैन, यसो एक्सर्साइज गर्दाखेरि चाहिँ भोक लाग्दो रहेछ क्या। 7 बज्न आँटिसक्यो, थोरै भोक लाग्दो रहेछ। अनि यहाँ छ मेरो ड्रेस चाहिँ, त्यही हो, हल्का भुँडी दुख्यो। म चाहिँ हल्का थोरै नुहाइ धुवाइ हानेर टक्क अहिले चाहिँ 8 बज्यो है। अनि 8 बजे चाहिँ म स्कुल लागिसकेँ र मेरो गेटअप छ यस्तो। र मैले चाहिँ के बिर्सिराखेको थिएँ भने नि, यो वाला जुत्ता चाहिँ नि मैले किनेको चाहिँ अहिले 3 वर्ष भइसक्यो होइन। अनि यो जुत्ता किनेको 3 वर्ष भइसक्यो, तर पनि यो जुत्ता चाहिँ मैले 1 वर्ष चाहिँ युज गरिनँ, 3 वर्ष चाहिँ भइसक्यो, 2 वर्ष चाहिँ लगातार युज गरेँ। अनि अहिले यो वर्षमा चाहिँ मैले युज नै गरेको छैन होइन, किनभने मैले यसलाई चाहिँ एउटा प्लास्टिकमा यस्तै सेम यही प्लास्टिक हो, यस्तो प्लास्टिकमा प्याक गरेर राखेको चाहिँ भक्कु भइसकेको रहेछ। अनि ठक्क अहिले यस्तो हेरेको यो जुत्ता त पुरा यस्तो हेरेको एकदम कम्फर्टेबलवाला रहेछ क्या। अनि मैले यही लाएर हिँडेँ। अनि त्यही केटाहरू गइसक्यो होला। अनि यो वाला यो चाहिँ के हो भने अघि मैले भनेको थिएँ नि त, हाम्रो बाजेको खड्का साउजीको हो। त्यही हो, अब केटाहरूसँग भेट भएपछि हुन्छ होला, अनि एकैचोटि स्कुलतिर हुन्छ होला, कता कता हुन्छ ल त। फाइनली अहिले चाहिँ छौँ हामी, हाम्रो केटाहरूलाई भेटघाट पनि भइसक्यो र एकैचोटि हामी डाइरेक्ट दिङ्ला। र कसरी यति छिटो आइपुग्यो भने ट्र्याक्टर भेटाइयो कि, अनि ट्र्याक्टर भेटाएर चाहिँ यतालीमा स्वाक्क आइदिइहाल्यौँ। त्यही पनि लिँडे ट्र्याक्टर, मतलब पछाडिको चाक नै थिएन, टली नै थिएन क्या। अनि टली बिना अनि हामी कतिजना यहीँ छौँ, मैले 5जना, अनि त्यहाँनिर 6 7 8 9जना, ड्राइभरसँग 9जना चढेको। अनि एउटा सानो भेनमा भन्दा धेरै मान्छे एउटा ट्र्याक्टरको अगाडिकोमा चढेको। त्यहाँदेखि कसरी भने अगाडिको त्यो के अरे अगाडिको चक्काको तलतिर फेद उयोमा यो र हामी दुईजना यता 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 हेर्दैन, हामी दुईजना, अनि अरू केटाहरू पछाडिको त्यो झुनी बसेको मासाला कता कता हल्ला हल्ला चाहिँ घोडा यत्रो सुन्ने मासाला।
तर अगाडि नै मजा आउँछ होला तिमीलाई।
अगाडि मजा त आउँदो रहेछ कि, तर पनि अलिकति धेर हल्लाउने क्या। अनि ब्याग लिएको थिएँ यो रेसनको एउटा, त्यही हो।
त्यस्तो पछाडिको
अब स्कुल आइयो, मजा आयो, दिङ्ला सिङ्ला छ यतातिर, ग्यारेज स्यारेज, त्यही हो। अब कक्षातिर के कसो हुन्छ है,
चाक त यस्तै
मैले हो नागमणि लग्यो भने।
कता जानु एउटा मान्छे आएको देखेको।
अहिले चाहिँ छौँ हामी के नारायण धारामा। अनि अब त्यो अब हामी चाहिँ अब कस्तो हुलियामा छौँ भने अघि बिहानकै हुलियामा हो, यत्तिकैमा हो। अनि अब यहाँनिर चाहिँ हाम्रो हात खुट्टा धुने कार्यक्रम सार्यक्रम हुन्छ होइन, अनि त्यही हो।
मेरो चाक कस्तो छ त हौ?
अनि अब अझै 2 घन्टा छ स्कुल लाग्ने भनेको हाम्रो 11 बजीदेखि हो।
छोर्करी छैन हौ।
अहिले कति बजे? 9, 9:30 भयो। ए अझै 1 घन्टा छ, 1.5 घन्टा जति छ। त्यही हो, अब इन्जोय गर्दै बस्नुपर्ने हुन्छ। फाइनली अब चाहिँ हाम्रो ड्यामबाट चाहिँ फेरि बिदाइ भइसकेको छ त्यो नारायण धाराबाट। र हामी चाहिँ एकदम सबजना स्कुलको फर्ममा भइसक्यौँ र म पनि फर्ममा आइसकेँ। त्यही हो, अब कक्षामा के कसो हुन्छ, अब स्कुलतिर त अब मोबाइल सोबाइल त लगाउनु हुँदैन, तर पनि यसो सर नभएको बेलामा जस्ट लुकी लुकी होइन। त्यही हो। ल त हाम्रो केटाहरूको चप्पल किन्ने कार्यक्रम हुँदैछ यतातिर।
राजके के यस्तो किन जस्तो यस्तो यस्तो भएर त्यस्तो त मैले दुई दिनमा
यस्तो यस्तोमा दुलो यो त एक सर्ट बल हान्दाखेरि चुटिहाल्छ।
मैले भेटाएको
किन किन राजके बाबाको बल खालको।
लु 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 दिन केटा।
हाम्रो केटाहरू छ। अघि चाहिँ हाम्रो यो राजकुमार सरको चप्पल सप्पल किनेको र अनि नयाँ चप्पल देखाइदिएँ।
देखाइदेऊ न त।
जोडानको छ त लोगो त लडेको छ यस्तो तेर्सेर लडेको छ। हाम्रो यो सरले अब चाहिँ उचाल्ने यो ढुङ्गा चाहिँ 80 केजीको होइन, 80 केजीको ढुङ्गा हाम्रो सरले उचाल्नु।
छोड्ने यसलाई ढुङ्गा उचाल्न बिर्सेको। 80 केजीको हो र यो जति पनि हुनसक्छ, मन्दिरको ढुङ्गा हो, जति पनि 1000 पनि हुनसक्छ नि।
अरे जति पनि हुनसक्छ, जति पनि हुनसक्छ, लडेको छ। उचालै छिटो मास सरले।
कस्तो उचाल्दिनँ हौ,
ल ल ल अलिकति
खोइ हौ, पावर घटेछ नि हौ भाइ, त्यही भएर 4 नम्बर नहेरै 4 नम्बर टिकटकमा क्रोम 4 नम्बर मात्र भइरहन्छ नि त।
लडेको छ। अब खोके। अनि
ओके
हाम्रो केटाले यति मात्रै उचालो, अनि त्यही हो, म उचाल्दिनँ।
तिमी सक्दैन?
अनि अहिले चाहिँ हामी यतातिर किन लथालिङ्ग छौँ भने नि 12को इक्जाम हुँदैछौँ भो। अनि
ओ दादालाई देखाइदेऊ न।
मेरो भ्लगमा चाहिँ हाम्रो दादा पनि आउनुभयो, निश्चल गुरागाई। दादा
तिमीहरूको अनि इक्जाम हुने भाइ, तिम्रो के हो?
कहाँ हाम्रो इक्जाम हुने दा? हाम्रो त होइन। अब चाहिँ हामी चाहिँ फाइनली यतिखेर चाहिँ हामी कक्षा कोठामा छौँ र अब मोबाइल माथि उठाएर गर्नु हुँदैन नि त, किनभने अब यहाँनिर सर फुत्त आइपुग्यो भने त फेरि अस्ति कसको मनिष आएन है, सरले दियो कि दिएन उसको मोबाइल, सरले मोबाइल लगिदिएको थियो अस्ति मनिषको पनि, अनि फेरि अहिले हाम्रो पनि लगिदियो भने त फेरि सरले दिँदैन नि।
परिपक्वता
सबैजनाले मोबाइल खेलाइरहेको छ नि त, त्यही भएर यसो लग्यो भने गुलमुलै लाग्छ भनेर मैले पनि यसो थोरै भिडियो बनाएको। स्कुल कक्षा कोठाको माहौल चाहिँ कस्तो छ भने नि जस्ट यस्तो छ, थोरै देखाउनको लागि मात्रै यसो मैले क्यामेरा अन गरेको, नत्र त अहिले फेरि सरले गाँड हान्छ नि त। त्यही हो। अब अहिले एकछिनतिर पिसाब हेर्नु जाँदा टोइलेटतिर कता कता गइन्छ, एक बज्छ कता कता गइन्छ, अनि यसो इन्जोय गर्नुपर्छ। मेरो सब्सक्राइबर अरे लडेको छ, धन्यवाद। मेरो सब्सक्राइबर अरे यो मान्छे पनि, यो मान्छे
सब्सक्राइबर यो मान्छे पनि सब्सक्राइबर हुन आँटेको छ तर अलिक
अहिले चाहिँ हामी छौँ टोइलेटको पछाडितिर, हामी यति चारजना। मैले भ्यू देखाउन खोजेको खासमा दिङ्ला बजारको भ्यू, स्कुल पछाडि छु म चाहिँ, उता पछाडितिर ब्याकग्राउन्ड
तिमीले चक्लेटको क्लासमा माथि भयो होइन? हो उतापट्टि छ मलाई। ए रन्डीको माथि अहिले त स्वाद पर्खिँदैछ केटा। अब चाहिँ म गजब बेइज्जती गरेँ।
भ्यू चाहिँ यति नै हो है, अरू अरू बेला हेर्नुपर्छ भ्यूहरू, त्यही हो। अरू के भन्नु त केही छैन होइन, हाम्रो भ्यूहरू।
पानी परेर के
सरले फेरि मोबाइल देखाउने गाडमा हान्छ, ल्याप ल्याप पारेर पानी पर्दैछ, लडेको छ।
टक्क लाएर केटाको बेटी मुलाई कहाँ यस्तो गरेर हुन्छ अनि सुरु दिन आएको यार, हप्ता दिनपछि
फाइनली हाम्रो चाहिँ अहिले चाहिँ अन्त स्कुलबाट भागियो, मतलब हाम्रो चाहिँ सकेको, ए अँ सबैजना भागेको हो, सबैजना।
बङ जाने भनेर फेरि सबै भागेको। अहिले फेरि सबै भागेको है, भागेको होइन हो, 11को होइन नि। ए साँच्ची 11को।
अन्त अब हामी चाहिँ घर लागिसक्यौँ र हाम्रो बिदा भइसक्यो र अब चाहिँ हामी कता कता जानुपर्ने हुन्छ त्यो थाहा भएन, त्यही हो।
केटाहरू अब दिनलाई
अब बिदा भयो भन्नेलाई जानकारी मात्रै गराउन आँटेको क्या, लडेको छ।
केटी भनेपछि सालो किताब पठाउनु पऱ्यो भन्दै थिएँ।
अहिले चाहिँ छौँ हामी ग्याम्पे चौरमा, हाम्रो केटाहरू सबजना गेम खेलिरहेको छ है। अनि यहाँनिर चाहिँ दाईहरू गेम खेल्ने भन्नु फुटबल म्याच खेल्छन् कि भनेर बसेको, नखेल्ने अरे। अनि एकदम दुःखद खबर आयो नि त, अनि त्यही भएर एकदम अल्छी लाग्यो। हा के हो यो? अनि त्यसमा चाहिँ अल्छी लाग्यो। अब चाहिँ फेरि घर जानुपर्ने हुन्छ। आकाशतिरबाट पानी पर्नु खोज्दैछ है, पानी पर्नु सुरु खोज्दैछ। अनि त्यसपछि मैले चाहिँ हाम्रो ड्रेसहरूलाई चाहिँ ब्यागतिर व्यवस्था गर्दै अनि त्यही हो, अब घर जानुपर्ने हुन्छ। अनि भिडियो सिडियो पनि के के कसो कसो भयो, हाम्रो रन्डहरू पुरा ड्याङ ड्याम यहाँ हानिरहेछन्। अनि स्कुलतिर अनि बजारतिर पनि भिडियो सिडियो बनाएन, किनभने स्कुलको ड्रेस लगाएर मोबाइल घुमाउँदै हिँड्नलाई त अलिकति भएन, अनि त्यो डिसिप्लिन हुँदैन नि त, त्यही भएर मैले चाहिँ भिडियो सिडियो पनि बनाइनँ, लुक्दै लुक्दै चाहिँ बनाएँ अलिकति थोरै थोरै भन्दै के कस्तो भयो भिडियोहरू थोरै थोरै जानकारी गराउनु पर्यो तपाईँहरूले चाहिँ फेसबुकमा है।
ए तर म त अर्को मात्र दिइरहेको छु, अर्को सबै मिलेर दिउँ। उता चाहिँ मलाई नदिए मान्छे मलाई नै दिइरहेको छ केटाहरू यार, के फसाउने कुरो गरेको मलाई चाहिँ अन्तिममा तिम्रै मान्छ नि त त्यसमा भेला पारेर भेला पारेर तै बोकिरहेको सकिन केटा।
आन्टी पसलमा आएर आन्टीहरूलाई बोलाउने तरिका भनेको सिकाएको भन्दै त। Aunty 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 aunty
First time aunty. Aunty school त आएको अब
भर्खरै मात्रामा तपाईँहरूलाई हामीले आन्टी दोकानको आन्टी दोकानमा नबस्दाखेरि कसरी बोलाउने भनेर चाहिँ हामीले तपाईँहरूलाई सुनाइसक्यौँ। र हामी चाहिँ अलरेडी 6 जना थियौँ र त्यसमाथि हाम्रो अझ दुईजना केटा थपे, एकजना यहाँ यता यता तलतिर पानी खाँदैछ। अनि त्यसपछि आजको भिडियो चाहिँ के कस्तो भयो, हल्का लङ हुन आँटिसकेको छ, त्यही भएर हाम्रो भिडियो चाहिँ त्यतिर व्यवस्था गर्नुपर्ने हुन्छ र जाँदा जाँदै भिडियो पनि अपलोड भइसक्छ होला। त्यही हो, ल त नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब के के जाति हुन्छ गर्नु पर्यो त।
कसम उही
ल त।